नमस्ते, मेरो नाम चाहिँ सुरेश सार्की। म कक्षा 5 मा पढ्ने विद्यार्थी हो। म 14 वर्ष भयो अहिले। म चाहिँ यता कोहलपुर मैटवा बस्छु। मलाई पहिल्यैदेखि यस्तो बनाउन चाहिँ लास्टै रहर लाग्थ्यो। अनि घरकाले पनि पैसा हालिदिन्छु बनाउलास् भन्नुहुन्थ्यो। त्यही भएर अनि एक दिन चाहिँ विद्यालयमा मतलब कि डेकोरेसन गर्दै थिएँ त्यतिखेर। अनि हाम्रो सुरेन्द्र सरले चाहिँ यस्तो गर्न मनपर्छ भनेर सोध्नुभयो। अनि मैले भने अँ भनिदिएर अनि उहाँले चाहिँ हाफ टाइममा मिल्नु भन्नुभएको थियो। त्यही भएर हाफ टाइममा उता सरसँग अफिसतिर गएँ। अनि हेड सरले चाहिँ मलाई गराउन सक्छौ कि नै भनेर सोध्नुभयो। अनि मैले पनि अँ भनेर अनि उहाँले पनि मेरो हौसला बढाइदिनु भयो। अनि उहाँले सामान दिँदा दिँदै अनि मैले बनाइसकेको थिएँ। पहिला युट्युबमा आउँथ्यो, अनि त्यहाँ हेर्दै हेर्दै लास्टै रहर लाउँथ्यो। त्यही भएर अनि सरले गर्दा गर्दै बनाइसकेँ। सरले सामान दिनुभयो। अनि घरमा त फर्स्ट टाइम मतलब कि तलको स्कल्पचरबाट नै स्टार्ट हाने, ब्याट्री गरेर चाहिँ चल्ने भयो। त्यही भएर हल्का माथिको डिजाइनिङ गर्दै बनाउन स्टार्ट हाने। बनाएको चाहिँ धेरै भइसकेको थियो, सरलाई फुर्सद नमिलेर मात्रै यस्तो भयो, अहिले हल्का ढिलो भएको, नत्र पहिल्यैदेखि यो बनाउने छु। घरकाले हौसला त बढाउनुहुन्थ्यो, बढाउन चाहिँ अनि बनाउँदै थिएँ। स्टेरिङ सिस्टम हल्का, स्टेरिङ सिस्टम हल्का भने। यो टिप्पर मतलब कि पछाडि ट्रोलीवाला पनि थियो। ट्रोली अब घरमै राखिसकेको थियो, त्यो हल्का राम्रोसित भने त्यसको टायर सबै निक्लिसकेको थियो कि बाहिर, त्यही भएर।
यो बनाउन कति समय लाग्यो?
यो 1.5 हप्ता। यसको नाम चाहिँ का, अब यसले बनाउन जम्मा 3.5 दिन लाग्यो। यो फर्स्ट टर्म, सेकेन्ड टर्म अनि यो लास्ट टर्म। पहिला त फुल स्पिडमा घुर्थ्यो, अहिले के भयो बिचमा। यसको नाम चाहिँ टिप्पर, अनि यसलाई बनाउन 4 दिन लाग्यो। अर्को मतलब ट्रोली फिट गर्न मिल्नेवाला हुन्छ नि त, त्यो वाला भयो। यो ट्रोली फिट नगर्दै गर्न मिल्ने। यसको नाम चाहिँ कार, अनि यसलाई बनाउन 3.5 दिन लाग्थ्यो। अनि घरकाले सपोर्ट गर्यो। त्यो यसको नाम चाहिँ टिप्पर, यसलाई बनाउन 4 दिन लाग्यो। अनि यसको नाम ट्रक भनौँ, मतलब कि ट्रोली फिट गर्न मिल्नेवाला। अनि यसलाई चाहिँ बनाउन 1.5 हप्ता लाग्यो। अनि बनाउँदा बनाउँदै फेरि सरसँग गर्दै अनि हल्का टाइम वेस्ट भइसकेको थियो। त्यो भविष्यमा खासै त नै, अब अर्को वर्षतिर चाहिँ अब रियलवाला नै बनाउन मिल्ने भन्ने बुवासँग सल्लाह गरेको थिएँ। अब उहाँ सरलाई भन्दाखेरि सरले पनि आफूले पनि आधा सहयोग गरिदिन्छु, बनाउन सक्छौ भने बनाऊ, यस्तो प्रतियोगितामा जानुपर्छ, त्यही भएर बनाउन सक्छौ भने बनाऊ, अर्को रियल बनाउन सक्छौ भने म पनि सहयोग गर्छु भन्नुभयो। मतलब कि यो जब बनाउन लाग्यो नि कन्फर्म 2 लाख जति त लाग्छ। यो मात्रै बनाउनु मतलब यो म सरसँग थियो पैसा करिब 15,000 जति, यसमा यो ब्याट्री त्यो सबै गरेर 15,000 जति यसको खर्च यो सरसँगै गर्दा।
नमस्कार, मेरो नाम सरोज चौधरी। म अहिले जनता मा.बि. स्कुलको विज्ञान टिचर, कक्षा 5 को, र मेरो घर चाहिँ कोहलपुर–३ बर्दवा। अहिले सुरेश साथी भाइले बनाउनु भएको यो ट्रक, त्यसपछि जिप छ यहाँ, यो बसहरू, टिप्परहरू यो लगभग 2-3 महिनादेखि बनाउँदै आइरहेको थिएँ। त्यसपछि मलाई अस्ति नै एकचोटि देखाएको थिएँ, सर मैले यो ट्रकहरू टिप्परहरू बनाउँदैछु भन्ने कुरा गरेको थिएँ। त्यसपछि मैले नि ल ठिकै छ, ल बनाउनु त, बनाउँदामा के फरक पर्छ र बनाएपछि ल आफ्नो चाहिँ प्रतिभा देखाउनुपर्छ आश्वासन दिएको थिएँ। र आज आएर उनले चाहिँ बनाएर चाहिँ आफ्नो यो प्रतिभा देखायो र यसको लागि मैले सुरेश सार्कीलाई र रिदम थारूलाई एकदमै धन्यवाद दिन चाहन्छु। र आगामी यस्तै अरू अझ विद्यार्थीहरूले पनि यस्तै प्र्याक्टिस गर्नुपर्छ, आफ्नो प्रतिभा देखाउनुपर्छ र अझै अगाडि बढ्नुपर्छ भन्ने मैले आशा राख्दछु। साथ सपोर्ट त हाम्रो स्कुलले चाहिँ धेरै साथ सपोर्ट दिएको छ। सबै बनाउनेदेखि लिएर ब्याट्रीहरू के के चाहिने कुराहरू सबै स्कुलले चाहिँ उपलब्ध गराइदिएको छ। भाइले हेड सरले भनेपछि हेड सरले पनि नाइ भन्नु भएन, उहाँले चाहिँ ल के के बनाउनु पर्छ, के के सामानहरू चाहिन्छ होइन, त्यो सबै कुराहरू हेड सरले चाहिँ उपलब्ध गराइदिनु भयो।
नमस्ते, मेरो नाम माधुरी रेग्मी, घर कोहलपुर 2। म हाल जनता माविमा मैटवामा मावि विज्ञान शिक्षक रूपमा कार्यरत छु। अहिले हाम्रो यहाँ कक्षा 5 का भाइहरूले गाडी बनाउनु भएको छ, एउटा कार बनाउनु भएको छ, एउटा ट्रक बनाउनु भएको छ, अर्को टिप्पर बनाउनु भएको छ। यसमा चाहिँ भाइहरूले ब्याट्री प्रयोग गर्नु भएको छ, मोटर प्रयोग गर्नु भएको छ र तारहरू प्रयोग गर्नु भएको छ। त्यसै गरेर एलइडी लाइटहरू पनि प्रयोग गर्नु भएको छ, स्विच प्रयोग गर्नु भएको छ र बाँकी चाहिँ हाम्रो घरमै उपलब्ध हुने सामग्रीहरूलाई चाहिँ भाइहरूले जोड दिएर बनाउनु भएको छ। अब आउँदा भविष्य दिनहरूमा चाहिँ हामीलाई अब सरकारी विद्यालय भएको भएर विभिन्न ठाउँहरूमा केही अनुदान राहतहरू उपलब्ध भयो भने हामी माथिका बच्चाहरूलाई पनि, जस्तै 8, 9, 10 पढ्ने बच्चाहरूलाई पनि केही अगाडि चाहिँ हामीले बढाउन सक्छौँ भन्ने हामी आशावादी छौँ। र यो भाइहरूको यो कामलाई देखेर हामी शिक्षकहरूले पनि एकदमै खुसी छौँ। यस्ता कामहरू अझै बढ्दै जाउन् भन्ने हामी पनि आशारहित छौँ। विद्यालयको तर्फबाट भाइहरूलाई र बाँकी अरू विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामी प्रोत्साहन गर्न चाहन्छौँ। धन्यवाद। म उहाँहरूको बुवा आमाहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। अहिलेको यो जमानामा 21औं शताब्दीमा पनि यतिको छोराहरू चाहिँ उहाँहरूले जन्माउनु भएको छ। उहाँहरूलाई चाहिँ एकदमै निम्न स्तरको घर परिवारबाट हुनुहुन्छ, किनभने उहाँहरू सरकारी विद्यालयमा पढ्नु भएको छ होइन। उहाँहरूलाई त फी तिर्न मुस्किल भएर सरकारी अनुदान कोटामा पढिराख्नु भएको छ भनेपछि यदि उहाँहरूलाई केही किसिमको राहत सहयोग आवश्यक परेको अवस्थामा कसैले दिन सक्नुभयो अथवा नगरपालिकाले हेर्न सक्यो भने भोलिका दिनमा उहाँहरूले योभन्दा पनि अझै बढी राम्रो काम चाहिँ गरेर देखाउनुहुन्छ र कोहलपुर नगरपालिकालाई चिनाउन सक्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
नमस्ते, म अविरल जीसी, यस श्री जनता माध्यमिक विद्यालयमा अध्ययनरत 10 क्लासमा म पढ्छु र राम्रो छ भाइहरूको कला देखेर, भाइहरूले राम्रो राम्रो ट्रक बनाएछन्, भाइहरूको सिप देखेर एकदम राम्रो लाग्यो। आशा गर्छु भाइहरू यस्तै गर्दै अझै अगाडि बढुन् र हामीलाई पनि स्कुलबाट अपर्च्युनिटी दिनुभयो, हामीहरूले पनि गर्ने भनेको हो। तर अहिलेको 10 क्लासको यो इक्जामले गर्दा हामीहरूले राम्रोसित यो गर्न नपाएको भएर त्यो गरेका हौँ। भाइहरूले गरेको छन्, हाम्रो सट्टामा एकदमै राम्रो गरेको छन्। हामीहरू पनि अब यो एसईई दिइसकेपछि अबको यो 3 महिनामा गरेर देखाउनेछौँ। धन्यवाद।
सबैजनालाई नमस्ते, मेरो नाम करिश्मा खनाल हो। आज श्री जनता माध्यमिक विद्यालयमा 5 क्लासमा पढ्ने भाइले यस्तो राम्रो कुरा बनाएका छन्, यसको लागि चाहिँ म धेरै खुसी छु भन्छु, किनकि अब हामीले गर्न नसकेको कुरा सानो भाइले गरिरहेको छन्, यो चाहिँ धेरै खुसीको कुरा हो भन्दैछु कि अझै अगाडिको दिनमा पनि यस्तै गर्दै जानु भन्ने सोचिरहेको छु। र स्कुलले धेरै सहयोग गरेको छ, उनले यतिको बनाउनु स्कुलले सहयोग गर्नु पनि राम्रो कुरा हो। अब अझै पनि गरून्, अगाडिको दिनहरूमा यस्तै गरेर ठुलो मान्छे बन्नु भन्न चाहन्छु।
नमस्कार सर, मेरो नाम चाहिँ अञ्चला कुमारी थारू हो। म चाहिँ कोहलपुर–३ मैतवा अनि बस्ने हो सर। अनि यहाँ बच्चाको रोहित, यहाँ नानी त हिँड्न सक्छन्, बोल्न पढ्न पनि सक्छन् सर। अनि यहाँलाई अलि अप्ठ्यारो छ लेख्नलाई, तर पढ्न पनि आउँछ सर सबै। अनि बाबुले पनि अलि हिँड्न अलि अप्ठ्यारो छ, अनि यहाँलाई अलि पढ्न पनि बुझ्न सक्दैन, गाह्रो हुन्छ। अनि हिँड्न बोल्न सबै आउँछ सर। अनि यहाँलाई बुझ्न अलिक अप्ठ्यारो हुन्छ सर यहाँलाई पनि। अनि यिनी नानीले पनि बोल्न अलि अप्ठ्यारो छ सर। अनि हेर्नुपर्छ राम्रोसँग सर। अनि यहाँलाई त बोल्न पनि आउँदैन सर, अनि हिँड्न पनि सक्दैनन्, समातेर गर्नुपर्छ सर। अनि यहाँ नानीले पनि लेख्न सक्दैनन् सर राम्रोसँग, बोल्न पनि आउँदैन। नाम लेख्न आउँछ सर, नाम लेख्न आउँछ। अनि यहाँलाई आउँदैन सर रोहितलाई, अनि आर्मीलाई आउँछ नाम लेख्न, अनि नानीलाई पनि आउँछ, अनि पनि यस्तो हुन्छ सर। अब यहाँ चिनाउनु पर्छ अक्षर बाबु यो बच्चाहरूलाई अब सर। अनि यहाँ पनि छ, यहाँ मिलाउन दिनुपर्छ। यहाँ जस्तै यहाँ छ नि, यस्तो मिलाउनु पर्छ सर। यहाँ पनि छ, जस्तै भएको बच्चाहरूको लागि हो यो सर। यो पनि सर नसक्ने, अलि अप्ठ्यारो भएको, जस्तै अब उठ्न नसक्ने अनि सुत्न नसक्ने, हिँड्न नसक्ने बच्चाहरूको लागि यो सर राखेछन्, दिन्छन्, आउँछन्। यो पनि थेरापीको लागि सर। त्यो बच्चाहरू जस्तै अब हामी त्यो उभिन सक्दैनन् सर, हो त्यो राखेर त्यो सुताएर त्यो गराउँछन् सर, कसरत थेरापी नै गराउँछन्। यो पनि सर त्यही।
नमस्कार, मेरो नाम खुमा बोहरा, म जनता मा.बि विद्यालयको छात्रा, 10 क्लासको। यहाँ चाहिँ व्यवस्था छ हाम्रो, हप्तामा चाहिँ 2 दिन चाहिँ बिहिबार र शुक्रबार आउने गर्छौँ परीक्षणको लागि। यहाँ चाहिँ हामी जीवको र भौतिक विज्ञानकोमा परीक्षण गर्छौँ। अनि अर्को हाम्रो उतापट्टि अर्को ल्याब छ, त्यहाँ चाहिँ हामी रसायनहरूको प्रतिक्रिया गरी ज्ञान लिने गर्छौँ।
अहिले चाहिँ हामी यहाँ साइन्सको फिजिक्स र बायोलोजी ल्याबमा छौँ। यसमा चाहिँ हामीले फिजिक्स सम्बन्धी विभिन्न प्रयोगात्मक कार्यहरू गरिरहेका हुन्छौँ भने जीव विज्ञानमा हामीले यहाँ विभिन्न किसिमका जीव जनावरहरू चाहिँ एसिडभित्र राखिएका छन्। यिनी जीव जनावरका चित्रहरू कोरेर यिनीहरूको विशेषताबारे अझै किताबमा भएका बाहेक अरू विशेषताहरूको बारेमा पनि हामीले खोजी गरेर यस प्रयोगशालामा चाहिँ अध्ययन गरिरहेका छौँ। महत्त्वपूर्ण भनेको चाहिँ महत्त्वपूर्ण तिनवटै हुन्छन्, त्यसमध्ये पनि अझै अलिकति चलाउँदाखेरि काम गर्दै गर्दाखेरि चाहिँ अलिकति गाह्रो भनेको हाम्रो रसायनको प्रयोगशाला हुने गर्छ, किनभने त्यहाँ एकदम खतराजनक रसायनहरू हुने भएको भएर स्वास्थ्यको लागि, उनीहरूको छालाको लागि सेफ्टी अपनाएर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। त्यसैले अलिकति व्यवस्थित र अलिकति सुरक्षित मानिनुपर्ने चाहिँ हाम्रो रासायनिक प्रयोगशाला।
नमस्कार, मेरो नाम दयासागर थारू हो, कोहलपुर नगरपालिका वार्ड नम्बर 3, यहीँ मैटवा गाउँ। म पनि पहिला यही जनता मा.बि स्कुलमै 10 क्लाससम्म चाहिँ यहीँ नै मैले 8 क्लाससम्म यहाँ चाहिँ पढेँ। त्यसपछि फेरि पनि मैले पनि गएर चाहिँ यहाँदेखि नै बेहोस भएर चाहिँ गएको हो र हाल अहिले चाहिँ मेरो छोराछोरी पनि यस स्कुलमा चाहिँ यो जनता मा.बि स्कुलमा मेरो छोरा शिष थारू कक्षा 7 चाहिँ अहिले पढ्दैछ र मेरो छोरी अर्पणा थारू कक्षा 2 चाहिँ पढ्दैछ। अनि उनीहरू एकदमै पहिलाभन्दा चाहिँ जे अहिले एकदमै राम्रो भएको छ। पहिलाको भौतिक संरचनादेखि लिएर चाहिँ अहिलेको भौतिक संरचना पनि राम्रो छ र विद्यार्थीहरू पनि अहिले चाहिँ पहिलाभन्दा चाहिँ अहिले धेरै अनुशासनमा चाहिँ आउनु भएको छ, किनकि अहिले यहाँको नीति नियम पनि अलिकता चाहिँ अनुशासन गराउनु भएको छ। सरहरू ट्युसन क्लास पनि चलाइरहनु भएको छ। त्यो साना नानी बाबु भन्नाले त्यो 5 क्लासको हो, त्यो सुरेश सर कि के नाम हो, ठ्याक्कै मैले चाहिँ अलि कन्फ्युज भयो। र त्यो बाबुले एकदमै जे होस् अहिले उनीहरू पनि राम्रोसँग चाहिँ जे होस् प्रगति गर्नुभएको छ। इलेक्ट्रिक सामानहरू चाहिँ गाडीहरू अनि ट्रकहरू अनि प्लेनहरू अनि उनीहरू चाहिँ एकदमै चित्रकलामा चाहिँ जे होस् अलिकता चाहिँ त्यो प्रकारले चाहिँ प्रगति गर्नुभएको छ र उहाँले देखाएर पनि अलिकता चाहिँ प्र्याक्टिकली रूपमा चाहिँ देखाउनु भयो, त्यो चलाएर पनि देखाउनु भएको छ। म भन्न चाहन्छु भनेदेखि उहाँको अभिभावक आमा बुवाले पनि उत्तिकै आफ्नो छोराछोरीप्रति अलिकता चाहिँ जे होस् ख्याल गरिदिनु पर्यो र अरू योभन्दा चाहिँ प्रगतिको लागि हौसला दिनु पर्यो र छोराछोरीको भविष्यको लागि अलिकता चाहिँ ऊर्जा चाहिँ थपिदिनु पर्यो। घरमा गएर पनि अब अलिकता चाहिँ होमवर्क गरेको छ कि छैन भनेर, नियमित विद्यालय आएको छ कि छैन, उहाँ टिचरहरूसँग पनि समय समय भेट गर्नु पर्यो र स्कुलमा पनि आइदिनु पर्यो भने स्कुलमा आउनुभयो भने टिचरहरूलाई पनि अझ राम्रोसँग जे होस् हौसला चाहिँ मिल्नेछ। अभिभावकहरू चाहिँ आइरहनु भएको छ, अहिले अलिकता अझ बच्चाहरूलाई चाहिँ राम्रो प्रगति चाहिँ गराउँ भन्ने कुरा उनीहरूको बिचमा पनि यता राम्रो जे होस् मिल्नेछ उत्साह भन्ने कुरा म यही भन्न चाहन्छु।
नमस्ते, म चन्द्रबहादुर खत्री, यस विद्यालयको प्रधानाध्यापक। हामीले आज मिति 2082 साल 10 महिना 26 गतेका दिन यस विद्यालयमा कक्षा 5 मा अध्ययनरत छात्र सुरेश सार्कीले ई भेहिकल, इलेक्ट्रिकलबाट चल्ने भेहिकल गाडीहरू बनाएर हामीहरूले यो प्रदर्शनका लागि यो सार्वजनिक गर्नलाई बोलाएका थियौँ। यसको लागि यहाँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। विद्यालयमा स्वागत छ। अब यस्ता खालका प्रतिभाहरू विद्यार्थीहरूमा, जहाँ तहीँका विद्यार्थीहरूमा पनि हुन सक्छ। यस्तो प्रतिभाहरूलाई बाहिर प्रस्फुटन गराइदिने वातावरण विद्यालयले मिलाइदिनुपर्छ। यसैको फलस्वरूप यही कुरालाई तथ्यगत गरिकन यी भाइले मलाई चाहिँ सर यस्तो यस्तो गर्न लागेको छु, मैले केही सहयोग सपोर्ट हुन्छ कि नै विद्यालयबाट भनेर भन्दै थिए। ओहो, त्यस्तो भए यस्तो विद्यार्थीहरूलाई त हामीले झन् प्रमोट गर्नुपर्छ, आऊ के सहयोग चाहिन्छ, म पूर्ण रूपले सहयोग गर्छु भनेर भने। त्यसपछि अनि उनले चाहिँ अब हामीलाई यो ब्याट्रीहरू चाहिन्छ, मेटेरियलहरू चाहिन्छ, समय चाहिन्छ सर, व्यवस्थापन गरिदिन, सहयोग गर्नु न भनेर भने। त्यसपछि ल हुन्छ, तिमीलाई के कति चाहिन्छ त्यो सबै म विद्यालयबाट चाहिँ सपोर्ट गरिदिन्छु भनेर उनलाई चाहिने मेटेरियलहरू सबै हामीले विद्यालयबाट खरिद गरिदिएका हौँ र उनलाई चाहिँ त्यो बनाउनलाई हामीले उत्साहित पनि गरेका हौँ। हाम्रो भौतिक रूपले, आर्थिक रूपले, नैतिक रूपले सबैले सम्पूर्ण रूपले हामीले यस्ता भाइ बहिनीहरूलाई हामीले सपोर्ट गर्ने गरेका छौँ। यी भाइले नै मलाई के भनेका थिए भने, सर मेरो बुवाले चाहिँ अब यस्तो यो अहिले नमुना गाडी मात्रै होइन, रियल गाडी नै बनाउनु पर्छ भनेर हौसला दिनुभएको छ। पैसा के कति चाहिन्छ म सहयोग गरिदिन्छु भनेर भन्नुभएको छ। यसको लागि विद्यालयबाट केही सहयोग हुन्छ कि हुँदैन भनेर प्रश्न गरेका थिए। त्यसका लागि मैले त्यो त सुनौलो अवसर हो, तिमी जस्ता साना भाइ बहिनीहरूलाई अहिलेदेखि नै यस्तो यो आविष्कार क्षेत्रहरूमा गर्नलाई, समावेश गर्नलाई हामीले विद्यालयबाट के गर्नुपर्छ, के सहयोग गर्नुपर्छ, विद्यालयले सक्दो सहयोग आर्थिक रूपले पनि, भौतिक रूपले पनि र समाजबाट अरू केही सहयोग चाहिन्छ भने समाजका अग्रणी व्यक्तिहरूबाट पनि हामी त्यो उपलब्ध गराइदिन्छौँ भनेर भनेको छु। र योभन्दा अझ अगाडि गएर अब यस्ता खाले यो गाडी मात्रै नभएर अन्य क्षेत्रहरूमा पनि, मेसिनहरूमा, औजारहरूमा, अनि त्यसपछि गएर यो इलेक्ट्रिकबाट चल्ने नै अन्य उपकरणहरू पनि बनाउन सकुन् भन्ने हाम्रो शुभकामना हो। त्यसको लागि जे जति आवश्यक पर्छ त्यो चाहिँ विद्यालयको तर्फबाट हामी गर्नलाई तत्पर छौँ। र यो अब 10 कक्षासम्म जान्जेलसम्म मैले के पनि भनेको छु भने भाइलाई, भाइ अब यो तिम्रो प्रतिभा देखेर कोही चाहिँ कुनै विद्यालयहरू आउलान्, तिमीलाई फकाइ फलाइ पार्लान्, हामी लैजान्छौँ, निःशुल्क पढाउँछौँ भनेर भन्लान्, त्यो चाहिँ गर्न पाइँदैन है। यो हामीले तिम्रो प्रतिभालाई यहीँबाट उजागर गरेका छौँ। तिम्रो जे जति प्रतिभा छ त्यो प्रतिभालाई हामी यहीँबाट नै प्रस्फुटन गराउन चाहन्छौँ, सक्छौँ र यो विद्यालय छोडेर अन्त जान पाउँदैनौ भनेर भनेको छु। र विद्यार्थीले पनि हुन्छ भनेका छन्। उनलाई चाहिने भविष्यमा जे जस्तो किसिमको चाहिन्छ त्यो सबै कुराहरू हामी चाहिँ उपलब्ध गराइदिनेछौँ। विद्यालयको आर्थिक स्रोतले भ्याएसम्म, नभ्याएपछि यहाँ हाम्रा के अरे स्थानीय व्यक्तिहरूबाट चन्दा समेत मागेर भए पनि उनलाई चाहिने चाहिँ हामीले आर्थिक सहयोग जुटाइदिने भन्ने मेरो योजना छ। भाइलाई मात्र नभएर यस्ता अलिकति प्रतिभा भएका बहिनीहरू पनि होलान्, त्यस्ता बहिनीहरू पनि आउन्। यी भाइले अझ भविष्यमा गएर यो विद्यालयको नाम रहने गरेर काम गरून्। भविष्यमा यो विद्यालय छोडेर 10 कक्षा पढिसकेर भए पनि 11-12 मा अन्यत्र कतै जाँदाखेरि पनि यो विद्यालयको उत्पादन हो, यो विद्यालय त यस्तो रहेछ भनेर उनले नाम चिनाउन् भन्न चाहन्छु मैले।